दुई दिन अगाडिदेखि अविरल वर्षाको कारणले गर्दाखेरि झापामा विभिन्न ठाउँमा जोखिम उठाइरहेको छ। दर्शकवृन्द नमस्कार, राजधानी नेपालमा तपाईहरुलाई स्वागत छ। आज हामी तपाईहरुलाई झापाको अपडेट दिँदैछौँ। झापामा अविरल वर्षाका कारणले गर्दाखेरि केही बस्तीमा पानी पसेको पनि सूचना हामीलाई प्राप्त भएको छ र दौमुखा नदीले चाहिँ नदीलाई पार गरेर बाहिर जताततै खोला पस्ने भइरहेको पनि हामीले समाचार प्राप्त गरेका छौँ। झापा जिल्लाको कचनकवल गाउँपालिका वडा नम्बर 2 स्थित अमरखुट्टा खोलामा असोज 11 गते लगभग 12 बजेर 20 मिनटमा चाहिँ एउटा मोटरसाइकल बगाएको हामीले समाचार पाएका छौँ। प्र 10205 प 6978 नम्बरको मोटरसाइकल खोला तर्ने क्रममा बगाएको थियो। चालक 27 वर्षीय सबिन भट्टराई भने सकुशल रहेका छन्। उक्त घटनाबारे 12:30 बजे प्रहरी चौकी पथरियामा जानकारी प्राप्त हुनसाथ प्रहरीको टोली घटनास्थलतर्फ खटिएको र मोटरसाइकलको खोज तलासको कार्य पनि भइरहेको हामीलाई जानकारी प्राप्त भएको छ। र कन्काई खोलामा पनि तपाईहरू देख्न सक्नुहुन्छ बाढीको प्रकोप बढिरहेको छ अहिले एकदमै मजाले। र बिर्तामोडको अब विभिन्न ठाउँमा अदुवा खोलाले पनि क्षति पुर्याउन सक्ने सम्भावना भइरहेको छ अहिले, हामीलाई त्यो समाचार पनि प्राप्त भएको छ। र झापाको गौरीगञ्ज गाउँपालिका वडा नम्बर 2 आमगाछीमा अविरल वर्षाका कारण जनजीवनलाई प्रभावित बनाएको छ र त्यो क्षेत्रमा घर बस्तीमा पनि बाढी पसेको हामीलाई जानकारी प्राप्त भएको छ। बिर्तामोड बजारमा पनि भारी वर्षाले डुबानको सामना गरिरहेको छ। बिर्ता बजार स्थित केही ठाउँमा केही घरहरूमा पनि बाढी पस्न सक्ने जोखिम भएकोले सतर्क रहनुहोला भनेर आइसकेको छ। र झापाको भद्रपुरमा पनि घरभित्र पानी पस्न थालेको स्थानीयहरूले जनाउनु भएको छ। र त्यहाँनिर घरभित्र पसेर र नदीको छेउमा पनि जोखिम भइरहेको छ अहिले झापाको विभिन्न ठाउँमा र देशकै विभिन्न ठाउँमा भनौँ न, अहिले झापा लगायत विभिन्न जिल्लाहरूमा अहिले अविरल वर्षाको कारण धेरै जनजीवन प्रभावित भएको छ र रोडहरूमा पनि गाडीहरू कुदाउने स्थिति नभएको पनि जानकारी हामीलाई प्राप्त भएको छ। हामीले झापाको यो तपाईँलाई पछिल्लो जानकारी दियौँ। पछिल्लो केही दिनदेखि अविरल वर्षाका कारण पूर्वका विभिन्न जिल्लामा जनजीवन कष्टकर बनेको छ र झापा लगायत विभिन्न ठाउँमा यसको असर भइरहेको छ र धेरै ठाउँमा डुबान पनि भएको छ, घर बस्तीमा पानी पसेको छ। र यो बर्खाको अवस्थामा बर्खा सकिएपछि पनि धेरै गर्मी भएको कारणले गर्दाखेरि पानी 2-4 दिन आउने अझै पनि छ अरे। त्यो कारणले गर्दाखेरि सबैजना सजग रहनुहोला, आफू सुरक्षित रहनुहोला र अरूलाई पनि सुरक्षित राख्नुहोला। केटाकेटी वृद्धहरूलाई घरभन्दा बाहिर भरसक निक्लिन नदिनुहोला, किनभने पानी परेर कहाँनिर खाडल खुडल हुन्छ, कहाँनिर पानी पसेर ऊ गर्छ त्यो हामी कसैलाई पनि थाहा हुँदैन। त्यो कारणले गर्दाखेरि आफू पनि बच्नुहोला, अरूलाई पनि सजग गराउनुहोला भन्दै आजको भिडियोलाई हामी यहीँ अन्त्य गर्न चाहन्छौँ र यस्तै अपडेट हामी फेरि लिएर आउनेछौँ। अर्को भिडियोमा भेट्ने बाचाका साथ म कुशल गाउँले बिदा चाहन्छु। राजधानी नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।